ओम नमः शिवाय, हर हर महादेव। भाद्र शुक्ल पक्षको तृतीया तिथि, जसलाई हरितालिका तीजहरू पनि भन्ने गरिन्छ। जुन महिलाहरूले, जुन एउटा विवाहित नारी हुनुहुन्छ, उहाँले आफ्नो श्रीमानको दीर्घ आयु प्राप्तिको निमित्त अथवा आफूमा सौभाग्य सुखहरू प्राप्ति कामनाको निमित्त मध्याह्न समयमा भगवान शंकरजीको उपासना गर्ने अथवा भगवान शिवजीको पूजा आराधना गर्ने पुण्य पवित्र दिनहरूको बारेमा चर्चा गर्नको लागि म उपस्थित भइसकेको छु। र यो हरितालिका तीजको दिनमा तपाई व्रत बस्दै हुनुहुन्छ, तपाई व्रतालु हुनुहुन्छ, तपाईले के कस्ता वस्तुहरूलाई सेवन गर्ने, यदि हामी व्रत बस्यौं, व्रतको नियम यदि आचरणहरू यदि मा रहेर हामीले व्रत गर्यौं भने अवश्य यो व्रतको फलहरू प्राप्त हुने गर्दछ भने यदि हामी व्रत बस्दैमा, भोको बस्दैमा हाम्रो व्रत पूर्ण हुन्छ भन्ने कुराहरू कदापि पनि रहन सक्दैन। त्यसै कारणले गर्दा केही नीति नियमहरू अवश्यमेव रहने गर्दछन्। जब कुनै पनि व्यक्ति व्रत लिने गर्दछ भने भगवानप्रति एउटा समर्पण भावहरू अवश्यमेव राख्न सक्नुपर्दछ। आज उनी भाद्र शुक्ल पक्षको जुन तृतीया तिथि, जसलाई हरितालिका तीज विशेष प्रस्तुति रहनेछ, त्यसै कारणले गर्दा यदि तपाईँ व्रतालु हुनुहुन्छ, व्रत लिँदै हुनुहुन्छ भने के कस्ता वस्तुहरू खाने, के कस्तो कार्यहरू गर्ने, भगवान शंकरजीको उपासना कति बजे गर्ने, कुन मन्त्रहरूको जप गर्ने भन्ने जस्ता विविध प्रस्तुतिहरू रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेर्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो व्रत कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाईको हरितालिका तीज अथवा व्रतसँग सम्बन्धित कुनै पनि एउटा केही जिज्ञासाहरू मनमा रहेको छ भने अवश्यमेव तपाईले कमेन्ट बक्समा कमेन्ट पनि दिन सक्नुहुन्छ र त्यसको प्रत्युत्तर भने हामीले तत्क्षणमै प्रदान अवश्यमेव गर्नेछौँ। अब हरितालिका तीज व्रत विशेष प्रस्तुति सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई तिथि मिति र पञ्चाङ्गबाट हामी अवश्यमेव सुरु गर्नेछौँ। जुन रहेको छ 2081 साल भदौको जुन 22 गते शनिबारको दिन, जुन 21 गते जुन शुक्रबारको दिन रहेको छ, जुन तृतीया तिथि रहेको छ, जुन 12 बजेर 8 मिनटसम्म जुन रहेको छ, जसलाई भनेर हरितालिका तीज, जुन नक्षत्र रहेको छ हस्ता नक्षत्र रहेको छ 8 बजेर 9 मिनटसम्म भने जुन योग रहेको छ हामीले शुक्ल नाम गरेको योग रहेको छ जुन 8 बजेसम्म रहनेछ भने करण रहेको छ गर नाम गरेको करण र साथसाथै पश्चात भने बब नाम गरेको करण रहनेछ भने सूर्य र चन्द्रमाबाट बनेको जुन योग रहेको छ अमृत नाम गरिएको अत्यन्त राम्रो, जुन अमृत भनेको अमृत प्राप्ति भन्ने फलहरू प्राप्ति रहेको छ, अत्यन्त राम्रो पुण्य प्रदान गर्ने यो अमृत योग भएको दिन। चन्द्रमा भने कन्या राशिमा नै रहनेछन् जुन 7 बजेर 27 मिनटसम्म भने हाम्रो जुन पञ्चाङ्गकालीन दिनमान रहेको छ 12 घण्टा 32 मिनट भने पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 5 बजेर 45 मिनटमा रहनेछ भने हाम्रो सूर्यास्त रहेको छ 6 बजेर 17 मिनट तदनुसार 6 सेप्टेम्बर 2024 जुन रहेको छ शुक्रबारको दिन भने हरितालिका तीज व्रत अवश्यमेव परेको छ। जुन हरितालिका तीज भन्नाले हरितालिका तीजको व्रत भने विशेष गरेर महिलाहरूले विशेष गरेर देवालयहरूमा, शिवालय अथवा मन्दिरहरूमा गएर, जुन शिव मन्दिरहरूमा गएर भगवान शिवजीलाई जलहरू चढाउने, बेलपत्रहरू चढाउने अवश्यमेव यो व्रतहरूमा अवश्यमेव गरिरहनु भएको छ र गर्दै पनि जानुभएको छ। यो दिनहरूमा तपाईले यदि व्रत मात्रै लिनुभयो, उपासना मात्रै गर्नुभयो, शिवजीको दर्शन मात्रै गर्नुभयो भने पनि तपाईमा सौभाग्यको वृद्धि भएर जान्छ अथवा आफ्नो श्रीमानको दीर्घ आयु प्राप्ति हुने गर्दछ। यो दिनमा हाम्रा व्रत नियमहरू धेरै रहेका छन्। जुन हाम्रो 21 गते पर्न गएको छ, तपाईले 20 गतेदेखि नै सात्विक भोजनहरू, सात्विक आहारहरू गर्ने अवश्यमेव गर्नुपर्दछ, किनकि भोजनको पनि हामीमा धेरै प्रभाव रहने गर्दछ। हामीले सात्विक विचार राख्यौं अथवा सात्विक भोजन हाम्रो शरीरबाट भयो भने हामीमा पनि सात्विक विचारहरू हाम्रो शरीरबाट उत्पन्न हुने गर्दछन्। यदि हामीले तडक भडक जस्ता र यदि तामसिक भोजनहरू हामीले गर्यौं भने अवश्यमेव हाम्रो शरीर एक ठाउँहरूमा अवश्यमेव केन्द्रित रहन सक्दैन। जसरी उदाहरणको लागि एउटा शान्त जुन कोठामा बालेको एउटा दिया र जहाँ हावा लागिरहेको छ त्यो ठाउँमा बालेको दियामा तपाईले हेर्न सक्नुहुन्छ, जसरी एक रूपता रहँदैन। जब बन्द कोठामा राखेको जुन दियो अब एक रूपता रहने गर्दछ, उसको प्रकाश भने चारैतिर एक नासले फैलिरहेको हुन्छ भने जहाँ हावा लागेको छ त्यो ठाउँमा बालेको दियो भने अवश्यमेव हावाले कतिखेर यता कतिखेर उता उतार चढावहरू भइरहन्छ। हो त्यस्तै कारणले गर्दा हामीले भोजनमा विशेष गरेर सात्विक भोजनहरू गर्ने, लसुन प्याज जस्ता यी वस्तुहरू तपाईलाई ज्ञात भएकै कुरा हो। लसुन प्याज जस्ता वस्तुहरू तपाईले नखाने, जसबाट दुर्गन्ध आउँछ त्यस्ता चिजहरू अवश्यमेव ग्रहण नगर्नुहोला। र साथसाथै तपाईले शिवजीको विशेष गरेर मध्याह्न कालमा शिवको पूजा गर्नु, आराधना गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। यदि दर्शनार्थी हुनुहुन्छ, दर्शन मात्रै गर्ने मनसाय छ भने प्रातःकालीन समयमा, बिहानको समयमा अवश्यमेव भगवानको धाममा जानु अथवा भगवानप्रति नतमस्तक हुनु अथवा शिरहरूलाई निहुर्याउनु, भगवानलाई प्रणाम गर्नु र भगवानलाई जलहरू अवश्य गर्नु भने प्रातःकालीन समय भने अत्यन्त उत्तम नै रहने गर्दछ। र ओम नमः शिवायको जप पनि मनमा नै अवश्यमेव गर्न नभुल्नुहोला। यो व्रतको महिमा धेरै रहेको छ, धेरै ठुलो रहेको छ। जुन शिवजीले, जुन पार्वतीले भगवान शंकरसँग सोध्नुहुन्छ र शिवजीले यसमा पनि बताउनु भएको छ, जसले तिमी हिमालय पर्वतकी छोरी जुन पार्वती थियौ, जुन मेनुकाको गर्भबाट तिमीले जन्म लियौ र साथसाथै तिमीले जुन यो हरितालिका तीजको व्रत गरेर जुन मेरो पद प्राप्त गर्यौ अथवा यो कैलाशको अधिपति तिमी बन्यौ, यस्तो यो जुन नारीहरूले जस्तो इच्छा र जस्तो कामना राखेको छ त्यो इच्छा र कामनालाई पूर्णता प्राप्त गर्ने अरू व्रत कुनै पनि छैन। यो अत्यन्त यो शक्तिशाली रहेको छ, पावरफुल रहेको छ, जसले गर्दा विष्णु पद पनि प्राप्त गर्ने गर्दछ अथवा शिव पद पनि प्राप्त गर्ने गर्दछ भन्ने कुराहरू पनि यो कथामा पनि वर्णन गरिएको छ। कथाको प्रस्तुति पनि मैले तपाईहरूलाई दुईटा प्रस्तुतिहरूमा मैले तपाईहरूलाई दिइसकेको छु। तपाईले हेर्नुभएको छैन भने अवश्यमेव हेर्नुहोला र त्यो विषयवस्तु म तपाईलाई डिस्क्रिप्सन बक्समा पनि अवश्यमेव राखिदिनेछु, त्यहाँबाट क्लिक गरेर पनि तपाईले अवश्यमेव हेर्न सक्नुहुनेछ। जसले यो हरितालिका तीजको व्रत गर्दछ भने घरमा सुख शान्ति समृद्धि प्राप्त हुने गर्दछ। शरीरमा भएका रोग व्याधहरू पनि नाश भएर जाने गर्दछन्। हाम्रो विचारहरूमा शुद्धता अथवा विचारहरूमा सिद्धि रहने गर्दछ। हाम्रो मनहरू एकदम हतारिने आत्तिने मनहरू पनि एकदम एकरूपतामा प्राप्त हुने गर्दछ, जसको कारणले गर्दा विपुल धनधान्य सौख्यम भन्ने फलहरू पनि रहने गर्दछ अथवा विपुल धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव बन्दछ। त्यसै कारणले गर्दा महिला दिदीबहिनीहरूले यो व्रत भने अवश्यमेव गर्न नभुल्नुहोला। जुन भदौको 21 गते शुक्रबारको दिन अत्यन्त सुन्दर दिनहरूमा यो जुन पर्न गएको छ जुन हरितालिका तीज, यसलाई तडक भडकको साथमा नलिएर जुन एउटा व्रतको नियम पालनासँग सबै जोडिएर यदि तपाईले व्रत गर्नुभयो, उपासना गर्नुभयो र भगवानप्रति एउटा समर्पण भावहरू, श्रद्धा भावहरू अर्पण गर्नुभयो भने अवश्यमेव तपाईलाई व्रतको फलहरू अवश्यमेव मिल्दछ। र यदि तपाईले तडक भडक गर्नुभयो, तपाईले यो जुन महात्म्यमा बताइए अनुसार कर्महरू गर्नु भएन भने तपाईले एक त तपाईले शरीरलाई एक त घाटा हुन्छ नै अवश्यमेव, तपाईको फलहरू पनि प्राप्त हुँदैन। त्यसै कारणले गर्दा अवश्यमेव, किनकि तपाईले जुन आफ्नो समयलाई पनि व्यतीत गर्नुभएको हुँदैन अथवा आफ्नो समय पनि त्यसैमा गइरहेको हुने गर्दछ। आफ्नो शरीरलाई पनि जब आफू खाली पेट बसेर एउटा शरीरलाई पनि हानि भइरहेको हुने गर्दछ र यस्तो समयमा तपाईले न राम्रोसँग यदि व्रतको नियम गर्नु भएन भने तपाईको समयको पनि हानि र शरीरलाई पनि हानि दुईटा पक्ष हुने भएको कारणले गर्दा तपाईको घरमा भएको घर परिवारहरूमा भएको धन सम्पत्ति मान सम्मानहरू पनि नाश भएर जाने गर्दछ। त्यसै कारणले गर्दा दिदीबहिनीहरूले भने संयमित भएर एकदम नारीमा हुनुपर्ने गुणहरूले युक्त भएर तपाईले यदि व्रत गर्नुभयो, उपासना गर्नुभयो भने अवश्यमेव तपाईलाई भगवान साम्ब सदा शिवजीको कृपा अवश्यमेव तपाईको जीवनहरूमा प्राप्त भइरहनेछ अथवा बर्सिरहनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो दिन मांस मदिरा मद्यपान जस्ता विविध कुराहरूलाई तपाईले छोडिदिनुहोला, नत्र भने तपाईको घरमा सदैव पार्वती माता विराजमान हुनुहुँदैन, धनकी देवी लक्ष्मी विराजमान हुनुहुँदैन। त्यसै कारणले गर्दा तपाईले यस्ता कार्यहरूबाट परहेज अथवा तपाई टाढा बस्नु नै तपाईको निमित्त उत्तम हुनेछ भन्दै दोस्रो प्रस्तुतिमा तपाईहरूको निमित्त के वस्तुहरू खाने अथवा व्रतालुहरूले के नखाने भन्ने जस्ता विविध कुराहरू पनि अवश्यमेव रहने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।